हेलो नमस्ते, जय चितवन, नमस्कार हजुर सबैजनालाई। सन्चै हुनुहुन्छ? खाना खानुभयो? नखा भए फेरि खानु होला। जो पनि कार्यक्रममा आउँछन् सुरुमै सन्चै हुनुहुन्छ भन्छन् नि, एक बार उपचारै गरिदिन्छ। एकजना बारे यहाँ मर्नु भएछ पेट दुखेर ग्यास्ट्रिकले औषधिले भन्नु चिनाएको छन् मान्छे। फुड फेस्टिभलमा पाल्नुभएका सबै दर्शकहरू, यतिखेर ह्यारी प्यारीका डाइरेक्टर साहबदेखि विजयजी, साम्राज्ञीजी सबै छौँ र विशेष त आज हाम्रो यो सौभाग्य हो, तपाईँहरूले देखिरहेको रजतपट अङ्कल आदरणीय वरिष्ठ पत्रकार मेरो दाई प्रकाश सुवेदी दाई हुनुहुन्छ। आज एकदमै ढाकाको कोट लाएर उहाँले सबैलाई धर्म सङ्कटमा पार्नुहुन्छ। उहाँले एकदमै सबैलाई फलानालाई चिन्नुहुन्छ भन्नुहुन्छ, मलाई पनि धर्म सङ्कटमा पार्नु भएको छ, आज दाइलाई पनि धर्म सङ्कटमा पार्नु पर्यो भन्दै म अब दाइलाई नि माइक दिन चाहन्छु एकैछिन।
हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम रजतपटमा। र ह्यारी कि प्यारीको टिमसँग आएको छ र यसले चाहिँ ह्यारी कि प्यारीको चाहिँ एकदमै प्रशस्ति गाउँछ, गुणगान गाउँछ भन्ने त्यो नपाल्नु होला। जे छ चल्यो चल्यो हुन्छ, चलेन पानी मागेन भनिन्छ त्यो। र चितवनमा आउँदाखेरि जुन प्रकारको एक प्रकारको आनन्द आउँछ, मलाई लाग्छ यो चितवन चाहिँ महोत्सवै गर्नका लागि बनेको सहर जस्तो लाग्छ। जहिले पनि महोत्सव हुन्छ र मैले भर्खर थाहा पाएँ देशभरि हुने महोत्सवहरूको टप 5 मा पर्छ अरे चितवन चाहिँ। एकदमै खुसी लाग्यो। र आज यो फुड फेस्टिभलमा आउन पाउँदा, ह्यारी कि प्यारीका टिमसँग आउन पाउँदा, जोडिन पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। र काठमाडौँबाट केही दिन जिउ तताउनको लागि तराई छिरेको, तर यहाँ काठमाडौँभन्दा पनि बढी टाढो रहेछ। तर केही छैन, यहाँहरूको जुन गरमागरम जुन जोस छ, जाँगर छ, जुन प्रकारले सपोर्ट दिनुभएको छ र विशेष गरी माघ 20 गते ह्यारी कि प्यारी लाग्दैछ र उहाँ निर्देशक डाक्टर कपिल रिजाल हुनुहुन्छ। यहाँले डाक्टर भोला रिजालको नाम सुन्नुभएको होला, उहाँले थुप्रै फिल्म पनि बनाउनु भएको छ, उहाँको सुपुत्र हुनुहुन्छ। बाँकी कलाकार त सबै चिनिहाल्नुभयो र मेरो धेरै धेरै शुभकामना छ र यो महोत्सवलाई पनि धेरै धेरै बधाई, शुभकामना र जुन हामीलाई अवसर दिनुभयो धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
जान्न चाहेको कुरा छ, आजको दिनमा जनता जान्न चाहन्छन् कपिल रिजालज्यू, तपाईँले आखिरमा जितु नेपाललाई के देखेर हिरो बनाउनु भयो? क्लियर पारिदिनुहोस्।
मैले जितु नेपालमा एउटा कलाकार देखेर उहाँलाई हिरो लिएको हो। उहाँ एउटा अब्बल नम्बरको कलाकार हुनुहुन्छ। पहिला तपाईँहरूलाई उहाँले हँसाएर विभिन्न फिल्महरूमा काम गर्नुभएको छ। यसपल्ट जितु नेपालको अर्को रूप देख्न सक्नुहुन्छ तपाईँहरूले, इमोसन र राम्रो एक्टिङ गरेर उहाँले तपाईँहरूको मन जित्नुहुन्छ भन्ने मेरो पूर्ण धारणा छ। Thank you.
Thank you so much. तपाईँ सौगात मल्ल ग्रेहानसँग फिल्म खेल्नु भएको थियो, तर जितु नेपालसँग तपाईँले खेल्दा कस्तो अनुभव गर्नुभयो? आजको दिनमा नारायणघाटका जनता, बेलुकाको जनता जान्न चाहन्छन्, चिसो चिसो जनता जान्न चाहन्छन्, क्लियर पारिदिनुहोस् त।
हेलो सबैजना नमस्कार नमस्कार।
हेलो,
कबड्डी हेर्नुभयो नि? कबड्डी। प्यारी मैया, तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो प्रेम बुझेनौ, त्यसैले प्यारी आज तिम्रो लागि म आकाशको तारा भएँ। यो बादलको कसम, यो धरतीको कसम, यो खोला नदी बादलको कसम, कसम म तिमीभन्दा ए के भन्छ बिर्सेँ। त्यो जे होस्, अब तपाईँले मन पराइरहनु भएको छ, माया गरिदिनु भएको छ, फेरि हामी ह्यारी कि प्यारी ल्याएछौँ। मलाई काजीलाई जति सपोर्ट गरेर अगाडि बढाउन मद्दत गरे बिकेले, यसपालि भतिजलाई, मेरो ह्यारीलाई पनि मैले त्यस्तै मद्दत गरेको छु।
आहा,
अब माघ 20 गते हेर्नुपर्छ, त्यही हो।
मलाई यो चलचित्रमा ह्यारी बनाएको उसले हो र हामी विजयजी र मेरो एकदमै रमाइलो केमिस्ट्री छ, पक्कै पनि 20 गतेपछि थाहा हुन्छ। र एउटा कुरा बताउन चाहन्छु, नारायणघाटको चितवनको ज्वाइँ हो हाम्रो विजयजी। अब ज्वाइँका फिल्म नहेरी हो, ज्वाइँलाई दसैँमा दिने दक्षिणा टिकट काटेर कट्यो ल। ज्यान पनि कस्तो मजाको के, अलि बिरामी भएर हस्पिटल गयो भने एक्सरे पनि गर्नु नपर्ने, लाइट अगाडि उभियो भने सबै हेरेर थाहा हुन्छ त्यो।
तपाईँ जङ्सनतिर कार्यक्रम गर्नु चाहिँ ढुङ्गासुङ्गा राखेर गर्नु त उडाउँछ। साह्रै मिठो गीत गाउनुभएको छ, thank you. अब सपन दाई त लन्डनबाट आउनुभएको, एकदमै मलाई झन्डै 3 चोटि जति त मैले उता बोलाएर कार्यक्रम गर्नुभएको थियो। बल्ल जीवनमा पहिलोचोटि नेपालमा उहाँसँग स्टेज सेयर गर्न पाएको छु मैले। अब आजको दिनमा जनता यति धेरै जान्न चाहन्छन् साम्राज्ञी आर्यन शाह हट। साम्राज्ञी आउनु भने सबैको सिङहरू पनि सबै हट छ फेरि रातो। यस्तो हटसँग फिल्म हेर्दा म झन्डै चट भइन।
Oh my God. दाइ, नत्र म मुभी नै खेल्दिनँ होला नि, होइन?
अनि
थाहा भएर त हो नि, थाहा थियो कि तपाईँ हिरो बन्न लायक होइन।
अगाडि त जाउँ, अगाडि त हिँडे हिँडे गरेर जहाँ पुगिन्छ पुगिन्छ।
थाहा थियो, मलाई थाहा थियो कि तपाईँ मेरो हिरो बन्नुहुन्छ भनेर।
सबैका जोडी मिले होइन, सबैको जोडी मिल्यो, तर कुरा मिलेन कतिको। तपाईँ जोडी मिलेको चक्लेटी हिरोसँग फिल्म खेल्नुभयो, अब यस्तो चक्लेटी पनि फेला पर्यो भने तपाईँ अब अनमोलसँग अरूहरूसँग अस्ति भर्खरै हाम्रो पुष्पजीसँग अभिनय गर्नुभएको कस्तो लाग्यो? मसँग अभिनय गर्दा, उहाँहरूसँग अभिनय गर्दा?
हजुरसँग अभिनय गर्दा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ र यसरी नै हजुरसँग
मैले चाहिँ झन्डै सबै बिर्सिनँ तपाईँलाई देखेर।
अति भयो कि नहसाउनु प्लिज।
खालि रमाइलो मात्रै हो भन्छु नि।
एउटा रोमान्टिक कमेडी मुभी ह्यारी कि प्यारी रिलिज हुँदैछ माघ कहिले?
20 गते
म जहिले पनि माघ कहिले मतलब मैले अलमोस्ट बिर्से जस्तो भयो कि
होइन, तपाईँले भन्दा त मान्छेहरू माघ 19, 20, 18 भने नि पहिले गएर बस्नु होला जस्तो लाग्छ मलाई। हो।
होइन। ट्रेलर हेर्नु भएको छैन भने एकचोटि ह्यारी कि प्यारीको ट्रेलर हेर्नुहोस्, पक्कै पनि त्यो ट्रेलरले तपाईँलाई तानिन्छ र मुभी हेर्न अवश्य तपाईँहरू जानुहुन्छ।
प्यारी कि प्यारी, हजुरहरूले भरोसा राखेर आउनुहोस्। एउटा कुरा यहाँहरूको माझमा भन्छु, तपाईँहरूले भरोसा गरेर आउँदा हामी निराशा बनाउँदैनौँ। यो कुरा मैले हिजो पनि भन्थ्यो, भोलि पनि यही ठाउँमा आएर कार्यक्रम गर्नुपर्छ मलाई, पर्सि पनि नारायणघाट महोत्सवमा आउनुपर्छ। त्यसकारण हजुरहरूसँग झुटो बोल्न पर्ने, ढाँट्न पर्ने, उ गर्नुपर्ने के पनि छैन। ह्यारी प्यारीले साँच्चीकै तपाईँहरूलाई मनोरञ्जन दिन्छ।
घर बस्न नमान्ने, यसको चाहिँ कुनै सल्युसन छैन।
माघ 20 गते हजुर काका के भन्नुभएको केही छ कुराकानी?
I've got an idea.
Mobile तल झरेर हराउला र भाउजूले मार्नु होला फेरि।
वर्ष वर्ष आउँदैन।
Thank you very much, नमस्ते, शुभरात्रि, जय हो। ल त हजुर, माघ 20 गते भेटौँला। Thank you.